आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उदारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा न्यानो माया साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आउनुभएको छ आज, विशेष गरेर हाम्रो स्पन्दन की प्रस्तोता, एकदमै कुशल प्रस्तोता भन्न रुचाउँछु म। मैले चाहिँ आफ्नो एकदमै दिदी पनि मान्ने गर्छु। उहाँले साँच्चै नै कार्यक्रम स्पन्दनलाई ठुलो योगदान पुर्याउनु भएको छ। कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता दुर्गा मन्दिर जीको आज पर्न गएको जन्मदिनको अवसरमा हामी सबैजनाले शुभकामना व्यक्त गर्न सक्छौँ र कार्यक्रम स्पन्दनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैजनाले आज चाहिँ उहाँलाई जन्मदिनको शुभकामना दिन सक्नुहुन्छ। आज चाहिँ कस्तो देखिराखेको छ यो लाइटको कारणले गर्दाखेरि हो कि के कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि आज जन्मदिन विशेष कार्यक्रम रहनेछ र दुर्गा मन्दिर दिदी भन्न रुचाउँछु म, एकदमै सम्मान गर्छु उहाँलाई र उहाँले पनि मलाई एकदमै धेरै माया गर्नुहुन्छ। बहिनीको दर्जा दिनुभएको छ, धन्यवाद छ उहाँलाई। र उहाँको जन्मदिन पर्न गएको छ आज, एकदमै सौभाग्यशाली ठान्छु आफूलाई चाहिँ, किनभने त्यो व्यक्ति हो म जसले चाहिँ हाम्रो कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता दुर्गा मन्दिर दिदीको जन्मदिनको शुभ अवसरमा चाहिँ कार्यक्रम चलाउन पाएँ। धेरैजनालाई धन्यवाद छ, तपाईँहरूले पनि शुभकामना व्यक्त गर्न चाहनुहुन्छ। विशेष गरेर आजको दिनमा तपाईँहरू सबैजनाले उहाँलाई शुभकामना दिनुहोला, सबैजनाले उहाँलाई आफ्नो माया प्रकट गर्नुहोला। हामीले टाढाबाट उहाँलाई केही त दिन सक्दैनौँ यो शुभकामना बाहेक, र उहाँलाई शुभकामना दिनको लागि धेरैजना तयार हुनुभएको छ। धेरैजनालाई धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आएर हामीलाई साथ सहयोग गर्नुहुन्छ। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सोचेको जस्तै खोजेको जस्तै कार्यक्रमहरू हुन सक्छन् यो दिनहरूमा, किनभने शनिबारदेखि लिएर धेरै दिन आउँछ, आज मात्रै नभएर आइतबारदेखि सधैँ नै कार्यक्रम स्पन्दन आउने गर्छ। कतिजना नयाँ आउनु भएको छ भने जानकारी गरौँ। कार्यक्रम स्पन्दन एउटा साहित्यिक कार्यक्रम हो, विशुद्ध साहित्यिक कार्यक्रम हो। हामी साहित्यलाई अगाडि बढाउने हेतुले कार्यक्रमलाई सुरु गरेका छौँ। धेरैजना हुनुहुन्छ र आज हाम्रो दुर्गा मन्दिर दिदीलाई चाहिँ शुभकामना व्यक्त गर्न सक्नुहुन्छ र कतिजना हुनुहुन्छ आफ्नो साहित्य पनि सुनाउन सक्नुहुन्छ र आफ्नो साहित्यिक मनहरू जो हुनुहुन्छ जसले चाहिँ एकदमै शुभकामना दिन उत्सुक हुनुहुन्छ उहाँले दिन सक्नुहुन्छ। र धेरैजना आउनुभएको छ। लोचन दाईले देखिराखेको छु, मानन्धर अभागीजीलाई पनि देखेको छु, बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ, हार्दिक नमन भन्न चाहे हजुरलाई पनि। दुर्गा प्रसाद सिगदेलजीले म पनि यतै छु नानी भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि। तपाईँको यो उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई यो साथ सपोर्ट दिनुभएको छ, यो साथको लागि धेरै धन्यवाद दिन चाहन्छु। तोपराज नेउपानेजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सायद उहाँको नाम के हो मैले अलिकति उच्चारण गर्दा गलत पनि हुनसक्छ, क्षमा प्रार्थी छु। दुर्गा प्रसाद सिगदेलजीले जन्मदिनको शुभकामना दुर्गा मन्दिर भन्नुभएको छ, एकदमै धन्यवाद छ हजुरलाई पनि। र शुभकामना सबैजनाले दिन सक्नुहुन्छ जो जति आउनुभएको छ। आज विशेष गरेर जन्मदिनको अवसरमा चाहिँ हामी सबैजनाले शुभकामना दिन सक्छौँ। र म यो समय चाहिँ दुर्गा प्रसाद सिगदेलजीलाई चाहिँ कलमा लिनेछु र त्यसपछि म तपाईँहरूसँगै रहनेछु र सबैजनालाई लिनेछु। कृपया प्रतीक्षा गरिदिनु होला, एकैछिन प्रतीक्षा गरिदिनु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
ल धन्यवाद नानी, स्पन्दनमा जोड दिनुभएकोमा खुसी लाग्यो।
हजुर हजुर
आज चाहिँ म यो शार्दुल विक्रीड छन्दमा आज मात्रै भर्खरै भर्खरै लेखिसक्दैछु मैले।
हजुर।
फुल्ने गर्दछ पारिजात, रात्रिमा पारिजात फुल्छ। यही मेरो विषय नै त्यति नै हो, पारिजात राति फुल्दैछ।
हजुर।
फुल्ने गर्दछ पारिजात जहिले बासना दिने रातमा, यस्तो भौम सुगन्ध छर्न रजनी ती चाँदनी साथमा। सन्ध्या पर्दछ जुनकिरी र पुतली उन्नेर बस्ने भए, यस्तै दैनिकीमा प्रभात नहुँदै फुल्दै र झर्दै गए। यस्तै दैनिकीमा प्रभात नहुँदै फुल्दै र झर्दै गए। न्यानो भास्कर मध्य ढल्किरहँदा उम्दा हुने मञ्जरी, गर्थे र म तयार साँझ तकमा पर्खेर नै दिनभरि। सन्ध्या टर्दछ रात उक्लिरहँदा ती कोपिला रम्रिए। के के आएर अल्झाउँछ। रात्रि हुन्छ अरण्य बागमय भरि फुल्दै र झर्दै गए। रात्रि हुन्छ अरण्य बागमय भरि फुल्दै र झर्दै गए। स्वर्गाधाम महा अजङ्गपुरमा फुल्थ्यौ बसी साथमा, आजैसम्म अनन्त काल तक नै आभूषणी माथमा। चढ्दा फुल अनेक बासन दिने देवी र देवता थिए, देवा वृक्ष भएर भूमि लतिका फुल्दै र झर्दै गए। देवा वृक्ष भएर भूमि लतिका फुल्दै र झर्दै गए। रातो रातभरि सुगन्धमय भो ती कुञ्जया बाटिका, छर्छिन अत्तर यो सुवास महकी ती सुन्दरी नायिका। बिस्कुन्जेल असरल्ल भूवतनमा जो प्रातमा देखिए, टिप्ने गर्दछु ईशको अति प्रिय फुल्दै र झर्दै गए। टिप्ने गर्दछु ईशको अति प्रिय फुल्दै र झर्दै गए। अन्तिम श्लोक। नाता स्वर्ग र मर्त्य भित्र रहने स्वाधीनका वाहक, तिनकै पौरखयुक्त भाव रहँदा मिल्ने भयो राहत। यस्तै सौम्य सुधा पिएर दिलमा आवास गर्दै गए, उस्तै योग्य त्रिलोक पूज्य रहने फुल्दै र झर्दै गए। उस्तै योग्य त्रिलोक पूज्य रहने फुल्दै र झर्दै गए, फुल्दै र झर्दै गए। धन्यवाद नानी।
हस्, एकदमै धेरै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ। धेरै धन्यवाद हजुरलाई, सधैँ यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वासको साथ हार्दिक धन्यवाद छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो दुई शब्द राखिदिनु होला अनि हामी छुटिनेछौँ।
हुन्छ, यो कार्यक्रम सञ्चालिका नानी लगायत स्पन्दन परिवार र साहित्यमा रुचि राख्ने सम्पूर्ण यस कार्यक्रममा आएर कविता वाचन गरेर सुनेर कमेन्ट लेखेर प्रतिक्रिया व्यक्त गरेर सहयोग पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद यापन गर्दै पुनः पुनः फेरि उपस्थित हुने बाचासहित अहिलेलाई पनि शुभरात्रि। जय साहित्य।
हस्, शुभरात्रि। धेरैजना आउनुभएको छ, धन्यवाद छ उहाँलाई पनि। हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो र धेरैजना आउनुभएको छ जसले हाम्रो आदरणीय कार्यक्रम स्पन्दनकी कुशल प्रस्तुता आदरणीय दिदी दुर्गा मन्दिर दिदीलाई धेरैजनाले जन्मदिनको शुभकामना दिनुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ, सुस्वस्थ दीर्घायुको कामना गर्न चाहन्छौँ र यहीँबाट हामीले यही कामना गर्छौँ कि उहाँले चाहेको सबै कुराहरू पुरा हुन सकेको होस्। हामी यही नै भन्छौँ र हामीले गर्न सक्ने उहाँलाई जे छ त्यो हामी अवश्य पनि गर्नेछौँ। कार्यक्रम स्पन्दन लगायत मेरो व्यक्तिगत तर्फबाट फेरि पनि उहाँलाई जन्मदिनको धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई पनि एकैछिनमा लिनेछु, प्रतीक्षा गर्नुहोला। मानन्धर भाग्यजीले दुर्गा मन्दिर बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ।
एकदमै धेरै धन्यवाद छ उहाँलाई पनि। उहाँले पनि हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि धेरै धन्यवाद छ। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, कतिजनाको कमेन्ट स्किप हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु। तिलक सिंहजीले हेलो दी नमस्ते, म सुन्दैछु, के छ खबर, सन्चै हो हजुर भन्नुभएको छ। उहाँले चाहिँ त्यो यो रोमनमा लेखेको भएर मेरो स्क्रिनमा अलिकति सानो देखाउँछ। उहाँको घर चाहिँ एसकेटी भन्नुभएको छ। हो दिदी, हाल इन्डियाबाट हो भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि यो राम्रो कमेन्टको लागि धन्यवाद छ। तपाईँले हामीलाई साथ दिनुभयो, यो साथको लागि पनि धन्यवाद छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सूर्य रिमालजीले हाई भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि। कार्यक्रम स्पन्दनमा आउनुभयो र अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। रामचन्द्र बस्नेतजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु। कुशल आचार्य जीले पनि नमस्कार मेरो दिदी भन्नुभएको छ। उहाँ चाहिँ मेरै आफ्नै भाइ हो र स्वागत छ मेरो भाइलाई पनि। धन्यवाद छ भाइ, अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। र हामीलाई यसरी नै साथ दिनुहोला र कार्यक्रम स्पन्दनलाई सेयर पनि गरिदिनु होला। धेरैजना हुनुहुन्छ, तपाईँहरूको एक सेयरले हाम्रो हौसला बढ्नेछ। नमस्कार, कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुता प्यारी बहिनी सानो लगायत सम्पूर्णमा भन्नुभएको छ केशर बोहरा दाजुले, धन्यवाद छ उहाँलाई पनि। धेरैजना आउनुभएको छ। म यो समय खडक राजजीलाई लिन्छु, उहाँलाई लिनेछु। सायद उहाँको चाहिँ अहिले कल लागेन, के कारणले गर्दाखेरि उहाँको अप्सन खुलिराखेको छैन। र क्रिसल बुढाजीले हाई भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि, धन्यवाद छ तपाईँको यो साथको लागि। राजेन्द्र शर्माजीले नमस्ते साहित्य प्रेमीहरूलाई भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि। प्रिय महेश्वरजीले पनि एउटा रचना पठाउनु भएको छ र धेरै नै लामो छ, कता स्किप भएको छ। र हजुर कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाउन पनि सक्नुहुन्छ। मैले भन्नुभन्दा पहिला तपाईँले भन्दाखेरि एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले हामीलाई धेरै साथ दिनुहुन्छ र धेरै नै साथ सहयोग दिनुहुन्छ, त्यो साथ सहयोगको लागि धन्यवाद छ। खडक राजजी, हजुर आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। अवश्य पनि हामी तपाईँकै साथमा छौँ र तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। फेरि पनि जानकारी गरौँ, आज हाम्रो आदरणीय दुर्गा मन्दिर जीको म चाहिँ दिदी भन्छु र दिदी भन्न मन पराउँछु र उहाँले पनि मलाई बहिनी भन्नुहुन्छ र उहाँको जन्मदिन परेको छ। सबैजनाले उहाँलाई शुभकामना दिन सक्नुहुन्छ। शुभकामना हामी सबैको तर्फबाट, हाम्रो होल टिमबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो दुर्गा मन्दिर जीलाई चाहिँ जन्मदिनको धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। शिवहरि पुरासैनजीले साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ। कल भन्नुभएको छ उहाँले चाहिँ। हामी चाहिँ रोइन यहाँ बस्न नपाएर होला, ल अब यहाँ हेरेर बस। सम्झिएर विगतका दिन न्याउली जस्तै रुन्छु अचेल, सम्झिएर विगतका दिन न्याउली जस्तै रुन्छु अचेल, कहिलेकाहीँ त बरबराउँदै पागल जस्तै हुन्छु अचेल। तस्बिर हेर्दै उही घातीको बोल्छ कि त कहीँ भन्दै, तस्बिर हेर्दै उही घाती बोल्छ कि त कहीँ भन्दै, बोलाउँछु तर नबोल्दा आँसुले तस्बिर धुन्छु अचेल भनेर एकदमै राम्रो साहित्यिक रचना, एकदमै मन छुने साहित्यिक रचना पठाइदिनु भयो। धन्यवाद छ हजुरलाई। हजुरले जस्तै वाचन गर्न त सकिनँ होला, तर कोसिस चाहिँ जारी रहेको छ। शिवहरि पुडासैनीजीले जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको शुभकामना दुर्गा शिष भन्नुभएको छ। एकदमै राम्रो शुभकामना व्यक्त गर्नुभएको छ उहाँले। धन्यवाद छ उहाँलाई पनि, यो साथको लागि धेरै धन्यवाद छ। यो समय म उर्मिला पन्तजीलाई लिन्छु र त्यसपछि फेरि पनि म तपाईँहरूसँग रहनेछु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, हार्दिक नमन। सन्चै छ नानु?
आज दुर्गाको जन्मदिनको विशेष कार्यक्रम रहेछ यो त।
हजुर ठिकै छ। हजुरको आवाज
मैले उसमा हेरेको थिएँ, दुर्गा बहिनीको विशेष कार्यक्रम रहेछ नि यो आजको त, जन्मदिनको विशेष।
हजुर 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 हो।
सानुले चलाउने दुर्गा बहिनीको विशेष कार्यक्रम भनेर राखेको रहेछ। दुर्गा बहिनीलाई जन्मदिनको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज त छोरी पनि सँगै बस्न आएछ नि त।
हजुर हजुर, सुतेको थियौँ, कार्यक्रम चलाएको सुनेर उठिन, अब सँगै लिएर बस्नु पर्ने भयो।
कस्तो ज्ञानी छ, मजाले बस्छ बस्न त है। ल, मैले दुर्गा बहिनीको जन्मदिनमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना भने र म एउटा साधारण कविता भन्छु है।
हजुर, ज्ञानी छ।
आज चाहिँ कविता पढ्छु ल। खोज्नै भ्याइन नत्र लेखेको थिएँ मैले। के पढौँ के पढौँ। ल, मै यही गजल जस्तै कजल जस्तो लेखेको छु, त्यही पढ्छु अर्कै ल है। आज कविता पनि होइन, गजल पनि होइन, कजल भन्छु ल।
हुन्छ हुन्छ।
साधारण लेखेको छु कविता।
हजुर
जति जति हेऱ्यो हेरिरहँ लाग्यो तिम्रो रूप। ल, दुर्गा बहिनीको जन्मदिनमा समर्पितै भयो। जति हेऱ्यो हेरिरहँ लाग्यो तिम्रो रूप, रातो टिका निधारमा सुहाएको खुब।
हजुर।
टिका नलाए पनि लेखिदिएछु है। रातो टिका निधारमा सुहाएको खुब, सुन्दरी तिम्रो सुन्दर रूप कोकिल स्वर, सुन्दरी तिम्रो सुन्दर रूप कोकिल स्वर, तिमीलाई देख्दा मलाई लाग्छ साह्रै ठुलो भर। सुन्दरी तिम्रो सुन्दर रूपमा कोकिल स्वर, तिमीलाई देख्दा मलाई लाग्छ साह्रै ठुलो भर। प्रसन्न छौ आज किन हो उज्यालो छ मुख, प्रसन्न छौ आज किन हो उज्यालो छ मुख, के कस्तो अचम्मको खुसी भयो आज सुख, के त्यस्तो अचम्मको खुसी भयो आज सुख। खुसी लाग्यो मुहार तिम्रो देखि हँसिलो, खुसी लाग्यो मुहार तिम्रो देखि हँसिलो, तिम्रो बोली पनि लाग्छ मलाई साह्रै रसिलो। खुसी लाग्यो मुहार तिम्रो देखि हँसिलो, तिम्रो बोली पनि लाग्छ मलाई साह्रै रसिलो। सबको सुख र खुसीमा, सबको सुख र खुसीमा दङ्ग पर्छु म, सबको खुसी र सुखमा दङ्ग पर्छु म, सबको जीवन खुसी पार्ने ईश्वरको हात, सबको सुख र खुसीमा दङ्ग पर्छु म त, सबको जीवन खुसी पार्ने ईश्वरको हात। जति हेऱ्यो हेरिरहँ लाग्यो तिम्रो रूप, रातो टिका निधारमा सुहाएको छ खुब। सुन्दरी रूप तिम्रो रूपमा कोकिल छ स्वर, तिमीलाई देख्दा लाग्छ मलाई साह्रै ठुलो भर। ल, आज यस्तै कविता सुनाएँ मैले। सबैलाई स्पन्दन परिवारलाई हार्दिक शुभकामना भन्छु, यसको समृद्धिको कामना गर्छु। र आज दुर्गा बहिनीको जन्मदिन भनेर विशेष कार्यक्रम भन्नाले दुर्गा बहिनीलाई मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले चाहिँ म बिदा हुन्छु। सानुलाई धेरै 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 धन्यवाद दिएर। आज
हस्, हजुरलाई पनि धन्यवाद छ कार्यक्रम।
त अलिकति फ्रेस छौ अस्ति अस्ति भन्दा सानो बहिनी,
हजुर, अहिले कार्यक्रम सकिँदै गएपछि त्यस्तै हुन्छु फेरि।
तर निन्द्रा आइसक्यो। हजुर, ल अहिलेलाई अहिले शुभ पल, सबैलाई शुभ पल भन्छु ल, बाई।
हस्, अहिले हामी छुटौँ है त, शुभरात्रि। हस् हस्, बाई, गुड नाइट। जी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ, धन्यवाद छ उहाँलाई पनि। र धेरैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद छ। चन्द्र थापाजी पनि आउनुभएको छ, आदरणीय दाइ हुनुहुन्छ हाम्रो चाहिँ, उहाँले पनि हामीलाई सधैँभरि साथ दिनुहुन्छ। तपाईँहरूको यो साथको लागि धेरै धन्यवाद दिन चाहन्छु। नरबिन साउदजी एकदमै मिठो दिदी भन्नुभएको छ, सायद उहाँले चाहिँ उर्मिला दिदीलाई भन्नुभएको हो र धन्यवाद छ। र साँच्चै एकदम आज खुसी लागिराखेको छ हाम्रो आदरणीय दुर्गा मन्दिर दिदीको आज जन्मदिन परेको छ र मैले उहाँलाई दिदी भन्नुको कारण चाहिँ एकदमै हामी साँच्चै नै एकअर्कालाई एकदमै माया गर्छौँ र उहाँले पनि मलाई एउटा बहिनी मान्नुहुन्छ आज जन्मदिनको अवसरमा साँच्चै नै यो भन्ने अवसर कार्यक्रम स्पन्दनले दिनुभयो, साँच्चै नै धन्यवाद छ। र सबैजनाले उहाँलाई चाहिँ जन्मदिनको शुभकामना दिन सक्नुहुन्छ जति पनि आउनुभएको छ कार्यक्रममा। र साँच्चै नै आज विशेष दिन पनि रहेको छ र धन्यवाद छ सबैजनालाई। र यो समय म धेरैजना आउनुभएको छ, यो समय चाहिँ चन्द्रमाया खड्काजीलाई लिन्छु। सायद उहाँले पनि हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाउनुहुनेछ। जानुभएको छ उहाँ चाहिँ सायद के कारणले गर्दाखेरि हो। चन्द्रमाया खड्काजीलाई लिन्छु र त्यसपछि फेरि म तपाईँहरूसँग जोडिनेछु। धेरैजना आउनुभएको छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ भन्नुभएको छ, ठिकै छ अहिलेलाई त। र उहाँलाई जोड्ने कोसिस गरिराखेको छु र सायद आउनुहुन्छ। र नमस्ते साहित्यकारज्यू भन्नुभएको छ, धन्यवाद पनि। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, जोडिदिनु भयो खुसी लाग्यो है। मेरो नाम चाहिँ चन्द्रमाया खड्का हो, 2मा बस्छु। मैले धेरै म रचनापट्टि नै लागेँ।
हजुर
धेरै। नारी हुन् राम्री तरस पनि, नारी नै हुन् विष पनि, नारी नै हुन् मित्र पनि, नारी नै हुन् दोष पनि। नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि। नारीले चाहे सारा अमृत रसहरू लोकैभरि छर्दछिन्, नारीले अधर्म चिताए कुलको सत्यानाशै गर्दछिन्। आमा नारी हुन् दिदी र बहिनी, भाउजू पनि नारी हुन्, सारा नाता मानिसका जति छन् ती नारीमै पर्दछन्। नमस्ते, छोटो थियो। आज अलिक घाँटीको समस्या भइरहेको।
हस्, एकदमै धन्यवाद छ हजुरलाई। एकदम धन्यवाद छ हजुरलाई। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। यो साथ, यो माया हामीले सधैँ नै पाउनेछौँ भन्ने विश्वास लिएकी छु। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोला, अनि हामी छुट्टिनेछौँ।
हवस्, म अरूलाई नै पालो दिएँ। आज मेरो घाँटीमा अलिक समस्या छ, मैले छोटो त्यति नै सुनाएँ आज।
हजुर हुन्छ, अहिले भने हामी छुट्टिन्छौँ है त। शुभरात्रि। मायाजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। नरबिन साउजीले सञ्चालिकाजी लगायत सम्पूर्णमा नमन, जय साहित्य जय स्पन्दन भन्नुभएको छ। एकदमै धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरले यो साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि धन्यवाद छ। हार्दिक नमन सम्पूर्णमा, साथै सानो बहिनीमा मिठो माया अनि सम्झना भन्नुभएको छ। धन्यवाद छ दुर्गा मन्दिर दिदीलाई पनि र धन्यवाद छ हजुरलाई यो साथ सहयोगको लागि। यो समय चाहिँ म दुर्गा मन्दिर जीलाई नै लिन चाहन्छु र उहाँको जन्मदिन छ, उहाँलाई लिनेछु र केही कुराहरू भन्नुहुनेछ। उहाँले पनि धेरैजना उपस्थित हुनुभएको छ, धेरैजनाले जन्मदिनको शुभकामना दिनुभएको छ। यो शुभकामनाको लागि धेरै धन्यवाद छ र यो साथको लागि पनि सबैजनालाई धन्यवाद छ। र उर्मिला पन्त दिदीले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद छ उहाँलाई पनि। र मैले दुर्गा मन्दिर जीलाई जोड्ने कोसिस गरिराखेको छु। अवश्य पनि उहाँको नेटको कस्तो छ स्थिति म जान्दिनँ, फेरि पनि उहाँलाई जन्मदिनको धेरै शुभकामना दिन चाहन्छु। उहाँले स्पन्दनप्रति पुर्याउनु भएको योगदान, हामीलाई गर्नुभएको माया सद्भावको लागि आभार प्रकट गर्छु। र आज साँच्चै नै एकदमै असल दिन परेको छ। राजेन्द्र शर्माजीले एउटा साहित्यिक रचना पठाउनु भएको छ। म एकैछिनमा दुर्गा मन्दिरजीलाई लिन्छु। जतिसुकै काली भए नि गोरी भन्नुपर्ने, अचेल कति राम्री भइछौ मोरी भन्नुपर्ने, आफूभन्दा जेठी केटी अङ्कल भन्दै आउँछन्, छातीमाथि ढुङ्गा राखी छोरी भन्नुपर्ने भनेर एकदमै राम्रो साहित्यिक रचना पठाउनु भएको छ अनि हाँसो लाग्दो पनि रमाइलो पनि। धन्यवाद छ यो साथको लागि तपाईँलाई र राम्रो साहित्यिक रचना पठाइदिनु भयो। र दुर्गा मन्दिर दिदीलाई आउन अनुरोध गर्दछु। यो समय चाहिँ म राजेन्द्र बैसालजीलाई लिन्छु। राजेन्द्र बैसालजी पछि फेरि पनि म तपाईँहरूसँग आउने साथ दिनुभएको छ।
हार्दिक नमन मिस, हार्दिक नमन। सन्चै आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
म पनि एकदम आराम कुशल छु भन्नुपर्छ। प्रवासको बसाइ छ, प्रवासबाट जोडिएको छु यति बेला। म अछामको मान्छे राजेन्द्र बैसाल। आवाज सुनिरहनु भएको छ मेरो?
हजुर एकदमै सुनिराखेको छ।
हजुर मलाई लाग्छु। आज पनि आज लेखेको नयाँ गजललाई वाचन गरेँ मैले। मुटु झिकेर आगो लगाउन मन छ, मुटु झिकेर आगो लगाउन मन छ, प्रियाकै अगाडि जलाउन मन छ। मुटु झिकेर आगो लगाउन मन छ, प्रियाकै अगाडि जलाउन मन छ, जसले मनलाई सधैँ रुवाएर हिँडे। मुटु झिकेर आगो लगाउन मन छ, प्रियाकै अगाडि जलाउन मन छ, जसले मनलाई सधैँ रुवाएर हिँडे, उसैलाई नै बहुत हँसाउन मन छ, उसैलाई नै बहुत हँसाउन मन छ। डुबियो आँखा भएर अन्धो प्रेममा, डुबियो आँखा भएर अन्धो प्रेममा, डुबियो आँखा भएर अन्धो प्रेममा, पुगेर किनारमा छटपटाउन मन छ, पुगेर किनारमा छटपटाउन मन छ, मुटु झिकेर आगो लगाउन मन छ, प्रियाकै अगाडि जलाउन मन छ। आश नराख्नु प्रिया पराईको बन्ने, आश नराख्नु प्रिय पराईको बन्ने, तिमीलाई सधैँ मेरै बनाउन मन छ। आश नराख्नु प्रिय पराईको बन्ने, तिमीलाई सधैँ मेरै बनाउने मन छ, मुटु झिकेर आगो लगाउने मन छ, प्रियाकै अगाडि जलाउन मन छ। धन्यवाद भन्छु। मैले गजल सुनाएँ, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुभयो, धन्यवाद दिन चाहन्छु। त्यसको लागि म एउटा पुरानै गजललाई वाचन गर्दै अनि छुट्टिन्छु आज। यो पनि प्रेमिकाकै बारेमा लेखिएको एउटा मुक्तक छ। प्रेमिकाको बिहे थियो, मैले पनि बधाई दिएर आएँ। प्रेमिकाको बिहे थियो, मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। प्रेमिकाको बिहे थियो, मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। लाखौँ शुभकामना तिमीलाई दाम्पत्य जीवनको, लाखौँ शुभकामना तिमीलाई दाम्पत्य जीवनको, सधैँ तिमी मुस्कुराहनु दिएर। शुभकामना तिमीलाई दाम्पत्य जीवनको, सधैँ तिमी मुस्कुराइरहनु भनी बधाई दिएर आएँ। प्रेमिकाको बिहे थियो, मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। धन्यवाद दिन चाहन्छु। जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुभयो, सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ। स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो। अहिलेलाई भने म निस्केछु, शुभरात्रि, शुभ पल है त।
एकदमै पनि छुट्टिन्छु म। जय साहित्य।
राजेन्द्र बैसालजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धन्यवाद छ उहाँलाई पनि यो साथको लागि। आभार प्रकट गर्न चाहन्छु। मैले दुर्गा मन्दिर दिदीलाई लिने कोसिस गरिराखेको छु, तर अहिले मैले सकिराखेको छैन। खिमा भट्टराईजीलाई यो समय म लिन्छु र आज साँच्चै दुर्गा मन्दिर दिदीको जन्मदिन परेको र उहाँ जन्मदिनको पनि शुभकामना दिन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, के छ खबर?
आराम हुनुहुन्छ? हजुर ठिक छ मेरो त, हजुरलाई कस्तो छ?
ठिकै छ। धेरै धेरै भयो नि गफ गाफ नभएको पनि, भेट नभएको पनि है।
हजुर हो नि, हजुर हराउनु भयो नि त, यसरी हराउनु भएन।
म त होइन नि, म त कति जोडिन प्रयास गर्छु, हुँदैन, के मिल्दैन, के मिल्दैन, के भएन, अनि त्यत्तिकैमा त थुप्रो भयो त।
हजुर हुन्छ,
अनि मैले त्यसै त्यसै मैले एउटा कविता बनाएँ कि
हजुर।
यो हप्ता त मिलेन जोडिन, अर्को हप्ता त जोडिन्छु, यो हप्ता त जोडिन मिलेन, अर्को हप्ता त जोडिन्छु, तर यत्रो प्रयास गर्दा गर्दै पनि किन म यो कार्यक्रमदेखि बाहिरै छोडिन्छु?
हजुर हजुर हजुर। साँच्चै हजुरसँग यसरी कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्छ, किनभने एकदमै रमाइलो गर्नुहुन्छ हजुर। तपाईँ चाहिँ सधैँ सधैँ आउनु होला कार्यक्रम स्पन्दनमा, तपाईँलाई सधैँ स्वागत छ। सधैँ आउनुभयो भने एकदमै खुसी लाग्छ हामीलाई पनि, र तपाईँको साहित्यिक रचना सुन्न पाइन्छ। अझ हामीलाई के सुनाउन चाहनुहुन्छ?
ठिकै छ, म एउटा सानो कविता सुनाउँछु है।
हुन्छ हुन्छ, एकदम।
मलाई त कि तपाईँको कति न्यास्रो लाग्यो नि।
है, हुन्छ, अब आउनु सक्नुहुन्छ। शनिबार बसाइ लगायत अरू बार पनि अन्य प्रस्तुताज्यूहरू आउनुहुन्छ, आउन सक्नुहुन्छ। हामी पनि खुसी छौँ हजुरसँग।
ठिकै छ, म सुरु गर्छु त ल। आज समय पनि धेरै गइसक्यो, थोरै छोटो भन्छु है।
हुन्छ हुन्छ हुन्छ।
आकाशमुनि मेरो सानो झुपडी छ पृथ्वीको माथि। आकाशमुनि मेरो सानो झुपडी छ पृथ्वीको माथि। अहिले त्यहीँ भएको भए हुन्थे म तपाईँको साथी। सञ्चालिका बहिनीलाई गर्दै नमस्कार, सञ्चालिका बहिनीलाई गर्दै नमस्कार, कार्यक्रममा जोडिदिनु भन्दैछु है म बारम्बार। अब म एउटा सानो दुई श्लोक जति यो उसको भन्छु ल।
हुन्छ हुन्छ, एकदम।
अनि यो कोरोनाको महामारीमा ठिकै जोगिएरै गर्दै हुनुहुन्छ नि?
हजुर हजुर, एकदम जोगिएको छु म। हजुर नि जोगिनुहोस्।
ठिकै छ, जो अहिलेसम्म त भगवान्ले जोगाइराख्नु भएको छ। हजुर, यो चाहिँ श्रीराम भगवान्ले नि जगत जननी सीता मातासँग बिहा गर्दाखेरिको सीताको बुवा जनक राजाले चाहिँ सीतालाई विदाई गरेको भन्दैछु कि
हजुर हजुर हजुर। हजुर हजुर
यो चाहिँ यसको शीर्षक छ सीताको विदाई है।
हजुर, हुन्छ एकदम।
अहिले अब पुरै भन्न अब धेरैजना हुनुहुन्छ होला, भ्याइँदैन होला, थोरै भन्छु है ल।
हुन्छ हुन्छ।
पाल्की सुन्दर एकद्वार बिचमा देखिन्छ श्रृङ्गारको, हात्ती अश्व दाइजो छ बहुतै दरबार अनुसारको। झिलो भो अब जन्ती फिर्न घरमा बाजा बजे नौमती, सीतालाई निकाल्न अन्तपुरमा छन् सुकमा माइती। बाबुका मुखतर्फ हेरी दुःखले लागेन सीताजी रुन, लागे आँसु पुसेर शिर ध्वजले पाएर सम्झाउन। सीते जाऊ नरोई आज घरमा दिन्छु बिदाई अब, मायामा नफसाउ रोई यसरी जानी र संसार सब। यो त होइन शोकको समय त हाम्रो त सौभाग्य हो, बुढो बाबु रुवाई आज कसरी जाउँ अयोध्या हो। नानी जाऊ अबेर भो यति भनी राजा जनकले पनि बोली रोकिन गो फिरेनहरूमा बोलिन्ती चेली। अनि अब अन्तिम सेयरमा छु अहिले, यति भन्ने अर्को अब छुटाइदियो है।
हजुर हुन्छ, अर्कोचोटि भन्नु होला नि फेरि।
आमा बुबा र भाइ बहिनी सगिनी छोडेर जानु पर्यो, छोरीको जन्म आय विधिले गर्नु नगर्नु गर्यो। छोड्दा आज पिताजीलाई टुकुरा मेरो कलेजा भयो, आमाका बसी काखमा खुसी हुँदै खेल्ने त मौका गयो। आमाका बसी काखमा खुसी हुँदै खेल्ने त मौका गयो। हजुर, अहिलेलाई अब यति नै है।
हस्, एकदमै धेरै धन्यवाद छ हजुरलाई, धेरै पछि आउनुभयो, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो तपाईँ।
अब
हजुर।
हजुर जोडियो भने अब यो बाँकी भाग अर्को हप्ता है।
हजुर, हुन्छ हुन्छ, अहिलेलाई भने हामी छुट्टिनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हुन्छ, अन्त्यमा पनि ठिकै छ, राम्रो छ, जोडियौँ, खुसी लाग्यो है।
हजुर, हुन्छ, अहिलेलाई छुट्यौँ।
जय साहित्य, जय।
शुभरात्रि।
हस् त, शुभरात्रि।
भएको थियो, एकदमै रमाइलो कुराकानी हुन्छ उहाँसँग, एकदमै राम्रो प्रस्तुति दिनुभएको छ, धन्यवाद छ उहाँलाई पनि। साँच्चै नै आज धेरै खुसी छौँ हामी, धेरैजना आउनु भएको छ, धेरैजनालाई थाहा नहुन पनि सक्छ र आज कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता आदरणीय दुर्गा मन्दिरज्यूको जन्मदिन परेको छ। उहाँको जन्मदिनको अवसरमा सबैजनाले शुभकामना पनि व्यक्त गर्न सक्नुहुन्छ र धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद छ। र दुर्गा मन्दिरजीलाई फेरि एकपटक जन्मदिनको धेरै शुभकामना दिन चाहन्छौँ र आज विशेष गरेर उहाँको जन्मदिनको अवसरमै रहेर हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ र आज साँच्चै नै छुट्टै एउटा रमाइलोपन महसुस भएको छ। र हाम्रो आदरणीय कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता दुर्गा मन्दिरजीको जन्मदिन परेको कारणले गर्दा सबैजनाले एकचोटि सबैजनाले जन्मदिनको शुभकामना लेखिदिनु होला, एकदमै रमाइलो हुन्छ। र अरू बेलामा त हजुरहरूलाई हामीले हजुरहरूकै साहित्यिक रचना सुनाउनको लागि अनुरोध गर्दछौँ र आज विशेष दिन परेको कारणले गर्दाखेरि पनि एकचोटि स्क्रिनमा सबैजनाले जन्मदिनको शुभकामना भनेर लेखिदिनु होला। र साँच्चै नै हामीलाई सधैँभरि उहाँले साथ दिनुभएको छ र धेरैजनालाई धन्यवाद छ तपाईँहरूले हामीलाई साथ दिनुभएको लागि। यो समय म दुर्गा मन्दिर जीलाई लिन्छु र उहाँलाई लिइसकेपछि फेरि पनि म तपाईँहरूलाई लिनेछु। एकैछिन प्रतीक्षा दिनुहोला। हजुर नमस्कार, स्वागत छ हजुरलाई, जन्मदिनको धेरै शुभकामना।
नमस्कार बहिनी, एकदमै धेरै धेरै धन्यवाद। अघि पनि मैले जोडिने प्रयास गरिरहेको थिएँ, जोडिन सकिनँ, थोरै यो प्रविधिको कारणले गर्दाखेरि हुनसक्छ।
हजुर,
हजुर,
आज हजुरको विशेष दिन परेको।
एकदमै खुसी लाग्यो आज सानो बहिनीसँग पहिलोचोटि जोडिन पाएँ, एकदमै खुसी लाग्यो। यसरी हामी जोडिएका थिएनौँ, सायद पहिलोचोटि हो हामी यसरी जोडिएको। अरू बेला जति जे कुरा भए पनि, जसरी हामी जोडिए पनि, यसरी प्रत्यक्ष लाइभमा स्पन्दन कार्यक्रममा प्रत्यक्ष जोडिएर हामी भलाकुसारी गर्न पाएका थिएनौँ।
हजुर
आज एकदमै आभारी छु बहिनीप्रति।
हजुर, हजुरलाई पनि एकदमै धन्यवाद छ। अनि आज एकदम छुट्टै प्रकारको खुसी लागिराखेको छ दिदीको जन्मदिनमा बहिनीले कार्यक्रम चलाउँदा हजुरको जन्मदिनको शुभ अवसरमा चाहिँ शुभकामना व्यक्त गर्न पाउँदा एकदम खुसी लागेको छ। आज हामीलाई केही सुनाउन चाहनुहुन्छ भने सुनाउन सक्नुहुन्छ।
पक्कै पनि यो पनि मेरो एउटा अहोभाग्य हो बहिनी, एउटा स्पन्दन कार्यक्रम स्पन्दन कि कुशल प्रस्तोता सानो बहिनीको कार्यक्रममा मेरो विशेष जन्मोत्सव विशेष कार्यक्रम मनाइरहँदा म एकदमै खुसी छु। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यहाँहरूका शुभकामनाका शब्दगुच्छाहरूलाई म मनन गर्नेछु। यहाँहरूको आशीर्वादले मलाई सधैँ सिरोपर हुनेछ। मलाई केही अगाडि बढ्ने हौसला थप, जोस जाँगरहरू, ऊर्जाहरू थप भएको छ। एकदमै आभारी छु। मैले भर्खरै मात्र के अरे सङ्गम साहित्य सङ्गालो नुवाकोटमा वाचन गरेको गजल छ, त्यो नै वाचन गर्छु। मसँग धेरै गजलहरू त छैन, म तयारी पनि थिएन, अलिकता ढिला भयो। हुन्छ बहिनी, म गजलतिर नै लाग्छु।
हुन्छ, हस्, एकदम।
हुन्छ, गजल यसरी सुरु हुन्छ। सम्झना आउँछ बारम्बार आमा, सम्झना आउँछ बारम्बार आमा, एक्लै छु छैन केही आधार आमा, बटुवा देख्दा पनि आश लाग्छ निकै, बटुवा देख्दा पनि आश लाग्छ निकै, छैन पाएको कुनै समाचार आमा, एक्लै छु छैन केही आधार आमा, गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न, गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न, बढ्दैछ हत्या हिंसा बलात्कार आमा, एक्लै छु छैन केही आधार आमा, कसलाई विश्वास गरौँ कहाँ जाउँ सानो बहिनी, कसलाई विश्वास गरौँ कहाँ जाउँ, कसलाई विश्वास गरौँ कहाँ जाउँ, भेटिँदैनन् कोही इमान्दार आमा, एक्लै छु छैन केही आधार आमा। म अन्तिम शेरमा छु, अचेल बेसहारा छु म यो भिडमा, अचेल बेसहारा छु म यो भिडमा, झर्छ आँसु आँखामा लगातार आमा, सम्झना आउँछ बारम्बार आमा, एक्लै छु छैन केही आधार आमा। हजुर।
एकदमै धन्यवाद छ। म चाहिँ स्तब्ध रहेँ किनभने आफ्नो शब्द नै काफी छ र हामी नजिक हुँदाखेरि त्यति साह्रो याद हुँदैन, तर पनि त्यो कुराहरू अहिले जब हामी टाढा हुन्छौँ त्यो कुराहरू एकदमै याद आउँछ। धन्यवाद छ। फेरि पनि हजुरलाई जन्मदिनको धेरै शुभकामना छ। हजुरले चाहेका कुराहरू सबै पुरा होस्, हजुरलाई आजको दिनदेखि केही दुःख नपरोस्। हामीले त्यहाँबाट भन्ने कुराहरू नै यही हो र हजुरको जीवनमा कहिले पनि दुःखहरू देख्न नपरोस्। दुःख आउँछ तर दुःखलाई चाहिँ लड्न सक्ने क्षमता तपाईँमा होस् भन्दै आजलाई चाहिँ बिदा हुन्छौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने हजुर भन्न सक्नुहुन्छ।
पक्कै पनि सानो बहिनी, तपाईँले भने चाहिँ मलाई आजको भोलि, आजका दिन, आजको बाँकी जीवन, अबको बाँकी जीवन सुखमय बित्नेछ। यहाँहरूको मैले स्क्रिनमा देखिरहेको छु, सम्पूर्णले शुभकामना दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको शुभकामना, यहाँहरूको आशीर्वादले म सधैँ सुखी रहनेछु, खुसी रहनेछु। यहाँहरूसँग भलाकुसारी गर्नेछौँ हामी। आज जन्मदिन विशेष कार्यक्रम मनाइदिनु भएकोमा स्पन्दन परिवारप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म छुट्टिन्छु बहिनी। हस्,
शुभरात्रि।
शुभरात्रि।
मन्दिरजी आउनुभएको थियो, एकदमै धन्यवाद छ उहाँलाई। विशेष गरी उहाँले बहिनी भन्दै गर्दा मेरो दिदीहरू हुनुहुन्न र सबैको दिदी म नै हो र भाइहरू कतिजना हुनुहुन्छ तर दाईहरू हुनुहुन्छ र दिदी चाहिँ आफ्नै मेरो आफ्नै हुनुहुन्न र उहाँले बहिनी भनिराख्दाखेरि एकदमै खुसी लाग्छ। धन्यवाद छ उहाँलाई। र साँच्चै नै जन्मदिनको धेरै शुभकामना छ। जिन्दगीमा धेरै दुःख आउँछन्, कष्ट आउँछन् र त्यो दुःख कष्टसँग हामी डराउने होइन। यो जन्मदिनदेखि दिदीलाई अनुरोध गर्दछु र दुःख कष्टसँग लड्न सक्ने क्षमता हामीमा आओस्। र धेरैजनालाई धन्यवाद छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ, कति हाँसो ठट्टा पनि गरिराख्नु भएको छ। यो समय चाहिँ म दुर्गा छेत्रीजीलाई लिन्छु। कृपया आज आउँदाखेरि चाहिँ सबैजनाले हाम्रो दुर्गा मन्दिरजीलाई म चाहिँ एकदमै दिदी भन्न मन पराउँछु र कतिचोटि कार्यक्रममा दिदी भनिरहँदा अप्ठ्यारो लाग्छ र तर पनि म उहाँलाई सधैँभरि दिदी नै भनेर पुकार्ने गर्छु र उहाँले हामीलाई साथ दिनुभएको छ। यो साथको लागि धेरै धन्यवाद छ र फेरि पनि उहाँलाई जन्मदिनको धेरै शुभकामना छ। र यो समयमा दुर्गा छेत्रीजीलाई लिन्छु अनि म तपाईँहरूलाई लिनेछु। आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ, हजुर नयाँ हुनुहुन्छ कार्यक्रममा भने लेख्न सक्नुहुन्छ कमेन्ट र सबैजनाले आफ्नो जानकारी गराउन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
सर्वप्रथम त दुर्गा भवानीलाई यो ओछ्यानमा सुतेको दुर्गा शैतानको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना स्वीकार गरिदिनु होला। मैले त्यहाँ लिखित रूपमा दिएको छैन, मौखिक रूपमा नै दिन्छु भनेर भर्खरै मात्र जानकारी पाएँ। उहाँलाई अवश्य पनि मैले इनबक्समा पनि दिनेछु।
हजुर हजुर
म धेरै भूमिका बाँध्न चाहन्न, आज स्वास्थ्य ठिक छैन, बोल्न सक्दिनँ।
हजुर
मैले आज तिजको गीत लिएर आएको छु। योभन्दा अगाडि केही ठाउँमा चेलीको वेदना लिएर आएको थिएँ भने यहाँ दुर्व्यसनमा बिग्रिएको समाज, युवा युवती दुर्व्यसन साथसाथै वेश्यावृद्धिमा लागेको धेरै देखिएको छ, सुनिएको छ। विशेष गरी दुर्व्यसनमा लागेका युवा युवतीहरूले उनीहरूले खाने, युज गर्ने दबाईहरूलाई के के नामले सम्बोधन गर्छन्, ती शब्दहरू, दुर्व्यसनीले प्रयोग गर्ने शब्दहरू र त्यसको वर्णन गरेर अन्त्यमा एउटा सन्देशमूलक छ। अन्त्यमा त सुझाव दिएको छु अगाडि जस्तो भने पनि यही वाचन गर्ने अनुमति चाहन्छु।
हजुर एकदम।
म अगाडि नै भन्न चाहन्छु, यस जनचेतनामूलक तीज गीतमा दुर्व्यसनले प्रयोग गर्ने भाषाको र वेश्यावृद्धिमा होमिएका युवा युवती दुवैलाई समेटेको छु। कुनै पनि युवा युवतीलाई चोट पर्न गएमा यो जिउँदो लास दुर्गा छेत्री माफी चाहन्छ। मेरो गीत यसरी सुरु हुन्छ।
हजुर एकदम।
दुर्व्यसन र वेश्यावृद्धि यो समाजमा देखेर, दुर्व्यसन र वेश्यावृद्धि यो समाजमा देखेर, जनचेतना फैलाउँदैछु यो गीत लेखेर, जनचेतना फैलाउँदैछु यो गीत लेखेर। व्यापार चल्यो जाँड रक्सीको फड्को मार्यो गाँजाले, व्यापार चल्यो जाँड रक्सीको फड्को मार्यो गाँजाले, रीति भुले ठाउँ पाएनन् पञ्चे बाजाले, रीति भुले ठाउँ पाएनन् पञ्चे बाजाले। पेचाडेको भाषा कस्तो रुपैयाँलाई वक्स गरे, पेचाडेको भाषा कस्तो रुपैयाँलाई वक्स गरे, बाउलाई सुड्डो साथी ब्रो पुलिस कप्स गरे, बाउलाई सुड्डो साथी ब्रो पुलिस कप्स गरे। नाम फेरेर कोरेक्सलाई ढाले हेर्नुस् कपासमा, नाम फेरेर कोरेक्सलाई ढाले हेर्नुस् कपासमा, एक रुपियाँको एउटा ट्याब्लेट खान्छन् 50मा, एक रुपियाँको एउटा ट्याब्लेट खान्छन् 50मा। सेतो ट्याब्लेट भट्ट गरे फेन्सिडिललाई दही भन्छन्, सेतो ट्याब्लेट भट्ट गरे फेन्सिडिललाई दही भन्छन्, नसा छोड्न नपाउँदै कहाँ छ खै भन्छन्, नसा छोड्न नपाउँदै कहाँ छ खै भन्छन्। चरेस तान्छन् चुरोट भरी सुई लगाउँछन् नसामा, चरेस तान्छन् चुरोट भरी सुई लगाउँछन् नसामा, आफू सुक्छन् बाउ आमालाई पार्छन् दशामा, आफू सुक्छन् बाउ आमालाई पार्छन् दशामा। आइडिक्स खाए कानी खाए छोडेनन् बुट पालिस, आइडिक्स खाए कानी खाए छोडेनन् बुट पालिस, मसाज केन्द्र छिर्छन् अनि गर्न मालिस, मसाज केन्द्र छिर्छन् अनि गर्न मालिस। नसालिन माउसुलीको पुच्छर समेत छोडेनन्, नसालिन माउसुलीको पुच्छर समेत छोडेनन्, पछि दुःख पर्ला भनी पैसा जोडेनन्, पछि दुःख पर्ला भनी पैसा जोडेनन्। केही नपाए खान्छन् तिनले आफ्नै मोजा मिचेर, केही नपाए खान्छन् तिनले आफ्नै मोजा मिचेर, कति मरे सजीवनको गेडा घिचेर, कति मरे सजीवनको गेडा घिचेर। दिनैभरि माथि हिँड्छन् गर्यौं भन्छन् चमत्कार, दिनैभरि माथि हिँड्छन् गर्यौं भन्छन् चमत्कार, चोरी हिँड्छन् मौका परे गर्छन् बलात्कार, चोरी हिँड्छन् मौका परे गर्छन् बलात्कार। साँझ घरमा आएपछि घरको ढोका ठटाउँछन्, साँझ घरमा आएपछि घरको ढोका ठटाउँछन्, बाउ आमालाई थर्काउँछन् छिमेक सताउँछन्, बाउ आमालाई थर्काउँछन् छिमेक सताउँछन्। लेडिज बार र मसाज केन्द्र गल्ली गल्ली मौलाए, लेडिज बार र मसाज केन्द्र गल्ली गल्ली मौलाए, नसा सेवन गरी धेरै युवा बौलाए, नसा सेवन गरी धेरै युवा बौलाए। नारीले नि भन्न थाले अफिम कोकिन केलिनी, नारीले नि भन्न थाले अफिम कोकिन केलिनी, नगर वधु बन्दै गाछन् हाम्रा चेलिनी, नगर वधु बन्दै गाछन् हाम्रा चेलिनी।
नारीले नि देखेको छु अफिमको किन बेचेको, नारीले नि देखेको छु अफिमको किन बेचेको, त्यही हुनाले लाइन लाग्दो रहेछ पेचेको, त्यही हुनाले लाइन लाग्दो रहेछ पेचेको। अन्तिम अन्तिममा छु।
हजुर।
ठाउँ ठाउँमा देखे मैले वेश्यावृद्धि चलेको, ठाउँ ठाउँमा देखे मैले वेश्यावृद्धि चलेको, कति युवा देखे एड्सले ठाउँमै ढलेको, कति युवा देखे मैले ठाउँमै ढलेको। किन रोज्छौ वेश्यावृद्धि, किन रोज्छौ कोकिन, किन रोज्छौ वेश्यावृद्धि, किन रोज्छौ कोकिन, दुवैबाट मुक्त भई बन्नु सोखिन, दुवैबाट मुक्त भई बन्नु सोखिन। बनिदिनुस् दिदी बहिनी दाजुभाइ सब स्वाभिमान, बनिदिनुस् दिदी बहिनी दाजुभाइ सब स्वाभिमान, दुर्व्यसनको अन्त्य गर्ने मेरो अभियान, दुर्व्यसनको अन्त्य गर्ने मेरो अभियान। बिदा माग्छु म आजलाई बन्द गर्छु कलम, बिदा माग्छु म आजलाई बन्द गर्छु कलम, सुध्रिदिनुस् भाइ बहिनी हो गर्छु सलाम, सुध्रिदिनुस् भाइ बहिनी हो गर्छु सलाम, सुध्रिदिनुस् भाइ बहिनी हो गर्छु सलाम। धन्यवाद। किनकि कार्यक्रममा अझै लामो थियो, धेरै तिनीहरूको पुरा वर्णन गर्दा गर्दै मैले आधा कटाएर गर्दा पनि लामो भयो। प्रतीक्षामा बस्नुभएका सम्पूर्णलाई यो तीज गीतमा केही शब्द आधा घटाउँदा पनि यति शब्द रह्यो, थोरै लामो हुन गएकोमा क्षमा चाहन्छु।
हस्, एकदम धन्यवाद छ हजुर आइदिनु भयो र कार्यक्रम स्पन्दनमा आफ्नो एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो। अहिले भने हामी छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल भन्न चाहे है त।
हस्।
शुभरात्रि। दुर्गा आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धेरैजना प्रतीक्षामा रहनुभएको छ, कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। चन्द्र बोहराजीलाई लिन्छु, त्यसपछि म हजुरहरूलाई लिनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला, एकैछिन प्रतीक्षा गरिदिनु होला। र एकचोटि लिन मिल्दैन, त्यस कारणले गर्दाखेरि पनि। हजुर नमस्कार।
नमन नमन बहिनी, मेरो त यही हो, ड्युटी ड्युटी हुन्छ हिजोतिर। चन्द्र बोहरा नाम हो। अहिले ड्युटीमा छु भारतमा, कैलालीमा घर छ।
हजुर
अब ड्युटीमा कोही मान्छे पनि आउन सक्छ, यताउति हेरेर पढ्ने हो। कोही आयो भने बन्द पनि गर्ने हो बहिनी, क्षमा गर्नु होला। अब यस्तै छ।
हजुर
अचम्म लाग्छ मलाई आज, अचम्म छ यो हाम्रो समाज, अचम्मका नीति आज यहाँ, अचम्म लाग्छ समाजमा, अचम्मका कर्म समाजमा, धनी छन् गुन्डा गरिब यहाँ रोहिरहेका समाजमा, व्यापारी लुट्ने ग्राहक जहाँ, महँगो किन्ने संसारमा, अचम्मको देश नेपाल हाम्रो, पहाड ठुला जङ्गल छ राम्रो, टल्किन्छ हिमाल बिहान पख, झुल्किन्छ घाम नेपालमा तब, झुल्किन्छ घाम नेपालमा तब, बग्दैछन् झरना सुन्दर हेर, नदी बगेका निरन्तर धेर, खनिज धेर पहाडमा, अनाज फल्ने तराई छ, अचम्म लाग्छ युवा विदेश, बुढा र बच्चा छन् मात्र देश, नेताहरूको मनले छुँदैन, अचम्म लाग्छ विकास हुँदैन, अचम्मका छन् नेताजी हेर, अचम्म लाग्छ नेता देखेर, अचम्मका नीति निर्माण तिनका, भन्दै भाँच्दैन नेता टपरीका सिनका, भाँच्दैन नेता टपरीका सिनका, कुर्सी र एक ताक्ने उसैमा, एक बार बस्ने मन छ सबैमा, एक साल बस्न पाएमा मैले, बन्नेछ आफ्नै महल पहिल्यै। भारतलाई सम्मान गर्ने, उसले भनेको सब काम गर्ने, ठोक्छन् गएर दिल्ली सलाम, के गर्न सक्छन् उनकै गुलाम। भन्दैछ त्यसले ठुलो हुँ भाइ, हत्या गरी मार्छ नेपालीलाई। छानबिन गर्ने आयोग भन्छ, भारत जे भन्छ त्यही लेखन्छ। यो सत्य जो सत्य हो त्यो लेख्दैन लेख्ने, प्रतिवेदन दिनै नसक्ने। बर्बाद देश हुँदैछ आज, कस्ता छन् नेता कस्तो समाज, कस्ता छन् नेता कस्तो समाज। धन्यवाद बहिनी, फट छिटो छिटो पढिदिए। कस्तो भयो यहाँ मान्छे पनि आउँछ, यो नमन छ आइसक्यो होला मान्छे, सक्क ढिलो भयो।
शुभरात्रि है त।
धन्यवाद।
चन्द्रबाबु राम्रो साहित्यिक रचना सुनाएर बिदा हुनुभएको छ। उहाँको साथको लागि धन्यवाद छ। व्यस्तताको बावजुद पनि हामीलाई उहाँले साथ दिनुहुन्छ र आफ्नो साहित्यिक रचना सुनाउनुहुन्छ। यो समय म लक्ष्मी चौलागाई दाजुलाई लिन्छु र त्यसपछि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। हजुर नमस्कार, स्वागत छ दाजुलाई।
हार्दिक धन्यवाद बहिनी, एकदमै आभार र नमन प्रकट गर्न चाहन्छु। मेरी बहिनीसँग फेरि सौभाग्य पाएको छु साक्षात्कारको। म अगाडि बढेँ बहिनी, धेरै नबोलेर।
हजुर
म मेरो आज प्रेम संवाद छैन बहिनी, तर प्रेमको त प्रेमकै बारेमा छ, तर प्रेम संवाद चाहिँ छैन।
हजुर
अगाडि बढेँ। त्यसको शीर्षक के भन्दा उचित होला त्यो पनि थाहा छैन, तर रचेको त पहिला नै हो, थाहा भएन बहिनी।
हजुर
म अगाडि बढेँ है। मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला, चौकुने गाउँपालिका, वडा नम्बर 4, बिजौरा गाउँ।
हजुर
हाल भारत हैदराबाद, दक्षिण भारत, तेलङ्गाना पनि भन्छन्, आन्ध्र प्रदेश पनि भन्छन्, त्यही ठाउँमा छु। म अगाडि गएँ। स्वरले राम्रोसँग साथ दिने छैन, म पहिला नै माफी चाहन्छु। मलाई 2 दिन 3 दिनदेखि आज सन्चो भर्खरै भएको छ, 2-3 दिनदेखि मलाई सन्चो थिएन, आज अलिकति सन्चो भएको छ, तर स्वरले साथ नदिन सक्छ, जस्तो छ त्यस्तै स्वीकारिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर।
मायाकी खानी धरती तिमी सुन्दर फुल फुलाउने, म चिसो बतास सुवास तिमी भमरा डुलाउने। डरायौँ हामी डाँडामा लामी सिंहको दाड, डरायौँ हामी डाँडामा लामी सिंहको दाड, बनैमा जाँदा पानीमा खाँदा मुलैमा पहाड। मायामा पागल भइसके तिम्रो कस्तो छ मुहार, चैतमा झर्ने मेरो त पातै जस्तो छ मुहार। लाहुरे बोक्ने कानमा राइफल बारुद गोला र, कहाँ देख्न पाउला म तिम्रो मुहार भेट कहिले होला र। कहाँबाट सुनाउ रोएको कथा वियोगले यतिमा, मायाको जल शीतल बिना सुकेको खेतीमा। मृगस्थली काठमाडौँ मृग झरेको सुस्तै छ, जुन जस्तो मुहार फेर्यौ कि सखी कि अझै उस्तै छ। नपाए खबर म भए बगर सुकेको खोला झैँ, बिर्सनी छैन पिङ खेल्न आउनु भनेर बोलाएको। नपाए खबर म भए बगर सुकेको खोलाको, बिर्सनी छैन पिङ खेल्न आउनु भनेर बोलाएको। सुकेको वन अमृत सरी इस्पानी खन्याइदेऊ, छर्केर गङ्गा सुकेको वन हरियो बनाइदेऊ।
गङ्गाको सरी रहिरहोस् माया पिरती साध्य होस्, पूर्व निर्धारित दुर्भाग्य फेर्न दैव नि बाध्य हो। मायाको मैलो मायाको गङ्गा जलैले धुन्थ्यो कि, वियोगले तिम्रो दुखेको मन शीतल हुन्थ्यो कि। मायाको मेरो खाँडेरी जेठ सुकेको बनायो, बिछोड भयो विरही मेरो दुखेको मन यो। अँधेरो देख्छु म तिमी बिना संसारै जता जाउँ, मायाको तृष्णा मेटाउन तिम्रो अब म कता जाउँ। मायाको तृष्णा मेटाउन तिम्रो अब म कता जाउँ। धन्यवाद बहिनी, यति नै। स्वरले साथ दिएको छैन, एकदमै सर्दी लागेको छ।
हजुर दाइ, एकदमै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो। हजुरलाई सुस्वास्थ्य लाभको कामना पनि गर्दछु र छिटै निको हुनुहोस्, तातो पानी खानुहोस्, अलिकति यो समय अलि अप्ठ्यारो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अहिले भने हामी छुट्टिनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ अनि हामी छुट्टिनेछौँ।
धन्यवाद बहिनी, प्यारी बहिनी, हजुर नै धन्यवादको अग्रश्रेयको पात्र हुनुहुन्छ। म तपाईँलाई नै धन्यवादको श्रेय दिन चाहन्छु सर्वप्रथम। त्यसपछि मलाई निहाल्नुहुने, मलाई सुन्नुहुने, मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा आदरणीय गुरु लोचन पाण्डे फुलकुथुङ्गा आदरणीय गुरु, मेरा अग्रज गुरु हुनुहुन्छ। उहाँ यो साहित्यमा प्रेरणा, यो साहित्यमा पहिचान गराउने गुरु नै उहाँ नै हुनुहुन्छ। अरूले उहाँलाई जस्तो सोच्नुहुन्छ उहाँको स्थानमा होला बहिनी। मैले उहाँलाई आफ्नो शिर आँखामा र उच्च सम्मान र स्थान दिन्छु आफ्नो हृदयमा पनि, किनकि मलाई यो स्थानमा, यो साहित्यमा पहिचान गराउने एउटा अग्र व्यक्ति उहाँ नै हुनुहुन्छ। उहाँले कै कारणले गर्दाखेरि अहिले भनौँ न साहित्य प्रेमीहरूले मलाई चिन्नु भएको छ, मसँग पहिचान भएको छ भनी भन्न जानकारी पनि गराउँछु बहिनी। र म धेरै कुरा गर्दिनँ किनकि स्रष्टाहरू प्रतीक्षामा पनि हुनुहुन्छ, उहाँलाई क्रमशः लिनुहोला भन्दै म सम्पूर्ण मिठो प्रतिक्रिया दिनुहुने मेरा आदरणीय अग्रज व्यक्तिहरूलाई नमन गर्दै छुटिन चाहे। जय साहित्य, जय स्पन्दन। शुभरात्रि, शुभ पल।
लगायत दाजु आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ र धन्यवाद छ उहाँलाई पनि, सधैँ हामीलाई साथ दिनुहुन्छ, सधैँ आउनुहुन्छ। यो समय चाहिँ म रसज्ञ छहाराजीलाई लिन्छु र त्यसपछि फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। एकैछिन कृपया प्रतीक्षा गरिदिनु होला, एकछिन प्रतीक्षा गर्नुहोला, धेरै टाइम लाग्दैन। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हार्दिक नमन बहिनी।
हजुर
कावासोती हुँ बस्ने मै नवलपुरबाट है, रसज्ञ छहरा आए हजुरहरू माझ है। जोडी हात गरे ढोग मैले स्वीकार होस् है, आज्ञा मिले झिकी आँट राख्थे झुकेर साथ है। आज्ञा गरे झिकी आँट राख्थे खुलेर माझ है। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ प्रेमजाल, पञ्चचामर छन्द हो।
हजुर
यो वाचन गर्ने अनुमति चाहन्छु र यो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर
परी झरेर स्वर्गकी सुटुक्क आज भेट भो, झुमेर नाच्ने तिमी सभाभरि छ इन्द्रको।
अनेक देव देवता पिएर सोम त्यो रस, घुमेर नाच्न थाल्दछन् परी जमेर आपस। घुमेर नाच्न थाल्दछन् परी जमेर आपस। तिलोत्तमा भनौ तिमी शकुन्तला कि उर्वशी, सभा सदैव इन्द्रको सजाउने छ साहसी। स्वरूप मेनका झनै टपक्क बल्छ दीपकी, प्रकाश छर्न पर्छ के छिचोल्न सक्छ रात कि। प्रकाश छर्न सक्छ के छिचोल्न सक्छ रात कि। भुलेर प्रेममा सधैँ चकोरले निशासितै, सकौँ म बाल्न दीप त्यो तिमी ममा खुलेर नै। चरी सरी उडेर नै पुगौँ दुवै जहाँ तहीँ, बनेर एक नै सधैँ रचौँ नयाँ विधा नै। बनेर एक नै सधैँ रचौँ नयाँ विधा नै। चलाल चट्ट ओठ त्यो मुसुक्क मुस्कुराउँदै, छरेर प्रेम जाल त्यो सुटुक्क हुस्छ मस्कँदै। बुनेर जाल प्रेमको समाउ आज हात त्यो, समाजमा समाजका मसामु है मनाउ प्रेम जाल हो। समाजका मसामु है मनाउ प्रेम जाल हो। छचल्कने छ यौवनै वयस्क हृष्ट पुष्ट नै, नचक्छु छोड्न सक्छु है अझै नचक्छु छोड्न सक्छु है कतै झिमिक्क गर्छ नै। बिना तिमी छ जिन्दगी कहाँ मजा र मोज है, म हिँड्छु नत्र पागलै बनेर यत्र तत्र है। म हिँड्छु नत्र पागलै बनेर यत्र तत्र है। चरी बसेर पालुवा नवीन ठुङ्छ मस्त भई, फुलेर फुल बागमै सुगन्ध छर्छ माझमै। छरेर पुष्प माथमै बहार झुल्कियो झनै, सकौँ म रोप्न बीज त्यो विकास गर्न वंश नै। सकौँ म रोप्न बीज त्यो विकास गर्न वंश नै। सकौँ म रोप्न बीज त्यो विकास गर्न वंश नै। हस् धन्यवाद।
एकदमै धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। एकदमै धेरै धन्यवाद छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, नयाँ नयाँ स्रष्टाहरूको उदय गराउन सकोस् भन्दै म यहाँहरू समस्तबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
शुभरात्रि। आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। यो समय चाहिँ म गोपाल भण्डारीजीलाई लिन्छु। गोपाल भण्डारीजी पछि धेरैजना हुनुहुन्छ आज। म तपाईँहरूसँग जोडिने कोसिसमा छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, मलाई जोडिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर
अब म यो एउटा कविता सुनाउँछु। अरुणिमा भनेको बिहानको चाहिँ सूर्य आउनुभन्दा अगाडिको यो द्रुत विलम्बित छ छन्द छ।
हजुर हजुर
अब म सुनाऊ।
हजुर, हुन्छ एकदम।
तमस मित्र हुने रजनी थिइन्, तमस भनेको अन्धकार, पति सुधांशु मिलेर सुखी बनिन्, सुधांशु भनेको चन्द्रमा।
हजुर हजुर।
खसमकी मनभित्र अनन्य हुन्, सकल काम सकी अब अल्पिन। अरुणिमा मनमा मणिमा नभजै बनिन्, सुभग पूर्व दिशातिर देखिन्। शिखर दिव्य बनाउन तम्सिन्, सगर सागर भित्र छचल्किन्। हरित जङ्गल मङ्गल पार्दछिन्, सरल सज्जन मित्र पुकार्दछिन्। गहन कानन शैल उगार्दछिन्, अधम चोर चकार लगार्दछिन्। अति सुसज्जित पूर्व दिशा भयो, अरुणिमा रङले अझ चम्कियो। विमल पीतर रक्तिम देखियो, सुमनका मनमा अति झल्कियो। उदयको स्थल पीतर लाल छ, प्रिय मनोहर वर्णन पार छ। कुसुम रक्त र पीत समान छ, नयनको रमिता अभिराम छ। अभिराम भनेको सुन्दर। मधुरिमा गरिमा अभिषिक्त छ, अरुणिमा सित यो कृतकृत्य छ। कवि अकल्पित सुन्दर भव्य छ, उदयले रविको अझ दिव्य छ। अरुणिमा पति बालक सूर्य हुन्, कमल कोमल झैँ प्रिय काम्य छन्। प्रियतमासितै अनुरक्त छन्, सुजन पूजित पावन देव हुन्। अरुणिमा पति सूर्य सिँगार्दछिन्, प्रिय मनाउनै अघि सर्दछिन्। समय अल्पले मन भर्दछिन्, क्षणिक हुन् तर सौरभ छर्दछिन्। अरुणिमा सुषमा महिमा भइन्, सगुण गौरवले प्रतिमा बनिन्। रवि उषासित छन् अब भिन्न छन्, अरुणिमा बिचरी अघिकी भइन्। हस्त, यति हो।
हस्, एकदमै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र हजुरलाई पनि धेरै धन्यवाद छ। र अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ अनि हामी
सम्पूर्ण स्रष्टा, सम्पूर्ण टिप्पणीकर्ता र बहिनीलाई अनन्य धन्य साधुवाद समर्पण गर्दै म आज पर्दा पछाडि रहन्छु।
हुन्छ,
जय स्पन्दन, जय साहित्य।
शुभरात्रि। धन्यवाद उहाँलाई पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। यो साथको लागि धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरैजनालाई मैले लिन सकिराखेको छैन किनभने धेरैजना भएको कारणले गर्दा। शान्ता भट्टराईजीको अवस्था कस्तो छ म उहाँलाई लिनेछु र उहाँलाई लिइसकेपछि फेरि पनि म तपाईँहरूसँग आउनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। मैले आज रामजीलाई पनि देखिराखेको समयको अन्तरालमा। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार। मेरो पनि सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार छ। मैले शुभकामना भनेर कमेन्टमै लेखेर पठाएको छु है हजुर।
हजुर हजुर
जन्म दुर्गा मन्दिर मिसलाई मैले जन्मदिनको सबै शुभकामना लेखेर मैले कमेन्टमै पठाएको छु, हेरिदिनु हुन अनुरोध गर्दछु भन्दै म आफ्नो कविता वाचन गर्न गइरहेको छु।
हजुर
शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट।
हजुर
मेरो कविताको शीर्षक छ छन्द इन्द्र वज्र छन्दमा।
हजुर
कविताका रचनाकार हुनुहुन्छ श्री आदरणीय प्रहलाद भट्टराईज्यू, चतरा सुनसरीबाट। उहाँको कविता वाचन गर्न म गइरहेको छु।
हजुर।
हेर्दैछु गाली र ताली कविताको शीर्षक छ। हेर्दैछु म मोबाइलमा निहाली, ताली र गालीसँग हुन्छु खाली, बोल्ने बढी छन् विषवृक्ष पाली, बोल्छन् कमैले थुथुनो सङ्गाली, कमै घाउ केही घाउमा झन् नुनचुक हाली, हेर्छन् तमासा अझ झन उराली, देख्दा फटाहा भणुवार जाली, उसकै कुरामा छ पर्र ताली। लेख्ने कुनै कुनै सत्य र तथ्य खाली, श्रोताहरूका मुटु नै पगाली, र भ्वाङ पर्दा सय ठाउँ टाली, लेख्ने उही हो तर खान्छ गाली। हेपेर उस्तै दिल नै चुडाली, बोल्ने गरेको सुई र पसाली, वक्ता तिनै हुन् अति भाग्यशाली, जे जे भने तापनि बज्छ ताली। अश्लील झन् काट्न चुच्छ हाली, औ सात पुस्ता नै खसाली, देखाउने हुर्मतसम्म फाली, उसकै प्रशंसा छ पट्ट ताली। सारा सङ्गाली दिलमा अँगाली, बस्ने गरेको छ अनाथ पाली, जो बस्छ जहिले रिस राग पाली, कस्तो अभागी सुनिराख्छ खाली, कस्तो अभागी सुनिराख्छ गाली। हस् त, जय साहित्य जय स्पन्दन भन्न चाहन्छु। सम्पूर्ण मेरो हार्दिक हार्दिक नमन र फेरि पनि लाखौँ लाख शुभकामना भन्न चाहन्छु। र मेरो कमेन्ट पढेर सुनाइदिनु होला दुर्गा मिसलाई भन्न चाहन्छु।
एकदमै धन्यवाद छ, उहाँले हेरिराख्नु भएको छ भने तपाईँले दिनुभएको शुभकामना उहाँले सुनिसक्नु भएको छ। धन्यवाद छ उहाँलाई, हजुरलाई पनि, र यो समयको लागि धन्यवाद छ। अहिले भने हामी छुट्टिन्छौँ है त, शुभरात्रि।
हवस् हवस्, पछाडि।
सानराईजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभयो, धन्यवाद छ उहाँलाई। साँच्चै नै तपाईँहरू बिना कार्यक्रम स्पन्दन एकदमै खलो लाग्छ, एकदम नरमाइलो लाग्छ र तपाईँहरूले हामीलाई यसरी साथ दिनुभएकै कारणले गर्दाखेरि कार्यक्रम स्पन्दन स्पन्दन जस्तो बनेको छ। तपाईँहरूको यो रचनाहरू हामी माझ प्रस्तुत गर्नुभएको छ, हामी माझ सुनाउनु भएको छ, धेरैजनाले सुन्नुहुन्छ। तपाईँहरूको यो साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै फेरि पनि म आदरणीय यसै कार्यक्रम कि कुशल प्रस्तोता, स्पन्दन कुशल प्रस्तोता, कार्यक्रम सञ्चालिका, एकदमै राम्रो गजल पनि वाचन गर्नुहुन्छ उहाँले र उहाँ रहनुभएको छ दुर्गा मन्दिरजी, र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँले चालेका पाइलाहरूमा सधैँ सफलता मिलोस् र आउँदा दिनहरूमा जस्तो सुकै परिस्थिति आए पनि हाँसी खुसी जिन्दगी कटाउने आँट उहाँलाई आओस् भन्ने शुभेच्छा हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। तपाईँहरूको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कतिजना जोडिन चाहनुहुन्छ कृपया जानकारी गराइदिनु होला। धेरैजना आउनुभएको छ जसले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। तपाईँहरूको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय म लोचन दाजुलाई लिन्छु र लोचन दाजुपछि फेरि पनि तपाईँहरूसँग भलाकुसारी गर्नेछु, कृपया प्रतीक्षा गर्नुहोला। हजुर दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। यहाँ चाहिँ मैले के चाहिँ गरेको थिएँ ल, स्पन्दन कुशल कार्यक्रम प्रस्तोता बहिनी दुर्गा मन्दिरको आज पर्न गएको शुभ जन्मोत्सवको उपलक्ष्यमा फुलको तुङ्गाको तर्फबाट जन्मदिनको एक बहुल शुभकामना।
हजुर
आज चाहिँ स्पन्दन कार्यक्रम लाइभ सञ्चालन गर्यो, करिबन 1.75 वर्ष हुन थाल्यो। यो अवधिमा आज म यस्तो ठाउँमा आइपुगेको छु, यस्तो भन्न चाहिँ महसुस भइराखेको छ। पक्कै स्पन्दन फेसबुक लाइभ सञ्चालन गरेको हामी 100% सफल भएका छु। म फेसबुक यो स्पन्दन लाइभ मार्फत दाबी गर्न चाहन्छु, स्पन्दन लाइभ हामीले सञ्चालन गरेको हाम्रो लक्ष्य चाहिँ सफल भएको छ। यसमा साथ दिनु, आजसम्म साथ दिनुहुने सम्पूर्ण साधक मनमुटहरूमा हामी सधैँ ऋणी रहनेछु। हजुरहरूको माया, सुझाव सल्लाहको सदैव हामी ऋणी रहनेछु।
भन्दै म यस्तो बिजी सेड्युलमा छु आजभोलि चाहिँ म एउटा शुभकामना गजल लेख्ने रहर हुँदा हुँदै पनि मैले चाहिँ कलम उचाल्न सकिनँ। परदेशको बसाइ हो, बहिनीले बुझ्नुहुनेछ, तर चाहिँ ढिलै भए पनि बहिनीलाई चाहिँ म एउटा शुभकामना जन्मदिन विशेष गजल म आफ्नै वालमा पोस्ट गर्ने बाचासहित म एउटा गजल चाहिँ सुनाउँछु। आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, म अलमल्ली आभूषण मूल्यवान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, म अलमल्ली आभूषण मूल्यवान सम्झिएर, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर, म अलमल्ले आभूषण मूल्यवान सम्झिएर, आगोसँग आउँदै जाँदै छुटेपछि के सम्हाल्नु, आगोसँग आउँदै जाँदै छुटेपछि के सम्हाल्नु, हातको पानी निचलाई रक्तदान सम्झिएर, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर, म त खरानीभित्रको भुतभुते जस्तो भएछु, म त खरानीभित्रको भुतभुते जस्तो भएछु, म त खरानीभित्रको भुतभुते जस्तो भएछु, उनको झुट कुरा एक कान दोकान सम्झिएर, उनको झुटो कुरा एक कान दोकान सम्झिएर, हातको पानी निचलाई रक्तदान सम्झिएर, हुनसक्छ नसा छचल्की रहेछ यो पहरमा, हुनसक्छ नसा छचल्की रहेछ यो पहरमा, मात्र फुलको चुङ्गासँग गुणगान सम्झिएर, उनको झुट्टो कुरा एकान दोकान सम्झिएर, आगोसँग आउँदै जाँदै छुटेपछि के सम्हाल्नु, आगोसँग आउँदै जाँदै छुटेपछि के सम्हाल्नु, हातको पानी निचलाई रक्तदान सम्झिएर, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, म अलमल्ले आभूषण मूल्यवान सम्झिएर, आभूषण मूल्यवान सम्झिएर। धन्यवाद बहिनी।
हस् त, एकदम धन्यवाद छ हजुरलाई पनि, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अहिलेलाई भने हामी छुट्नेछौँ। शुभरात्रि, शुभ पल।
धन्यवाद बहिनी मलाई जोडिदिनु भएकोमा। पुनः दुर्गा बहिनीलाई जन्मदिनको शुभकामना भन्दै चाहिँ म अहिले चाहिँ पर्दा पछाडि। धन्यवाद, शुभरात्रि।
हस्, शुभरात्रि। हेलो दाजु आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। साँच्चै नै हामी प्रत्येक प्रस्तोताहरूलाई सायद उहाँले उत्साह दिनुहुन्छ, मलाई त एकदमै उत्साह दिनुहुन्छ र तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला भन्ने विश्वास लिएकी छु। धेरैजनाले हामीलाई साथ दिनुभयो, तपाईँको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरैले हामीलाई साथ दिनुभएको छ अनि तपाईँहरूको साथको लागि धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभयो र आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो, धन्यवाद छ। धेरैजना आउनुभएको छ, कतिजनालाई मैले लिन सकिनँ, कतिजना आएर पनि गइसक्नु भएको छ, किनभने रात पनि धेरै परिसकेको छ। हाम्रो तीर्थ मिलन तिमल सिन्हाजी आउनुभएको छ, कृपया जानकारी गराइदिनु होला। तपाईँले आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने मात्रै म तपाईँलाई लिन सक्छु। र हुन त कतिजनालाई मैले चिन्हमा चाहिँ अलिकति गलत पनि गर्न सकेको हुन सक्छु, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र यो समय चाहिँ म दल शाहीजीलाई लिन्छु अनि फेरि पनि त्यसपछि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु। तपाईँहरूको यो लागि फेरि पनि धन्यवाद। हजुर नमस्कार।
हार्दिक नमन, हार्दिक नमन, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। मेरो नेट पनि कमै थियो आज है त, एकदमै जोडिदिनु भयो समयमै, एकदमै कृतज्ञ रहेँ। र यसै स्पन्दनकी कुशल सञ्चालिका दुर्गा मन्दिर म्यामको शुभ जन्म उत्सवमा एकदमै हृदयदेखि आभार व्यक्त गर्दै उहाँको हरेक टेकेका पाइला प्रगति र सोचेका लक्ष्यहरू पुरा हुन् भन्दै मैले मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। म कवितातर्फ अगाडि बढेँ, अनुमति दिनुहोला है त। समय छोटो छ, हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर छौँ, सायद अगाडि बढेँ है त। मैले कविता आज चिनारी शीर्षकमा मालिनी छन्दमा लिएर आएको छु, के कस्तो हुन्छ अगाडि बढेँ है त। ल ल ल ल ल ल ला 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 ल ला ला ल ला ला ल ल ल ल ल ल ला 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 ल ला ला ल ला ला। तप तप पसिनाले अन्न बाली फलाऊ, थकित दुःख नमानी यो धरामै कमाऊ। सब भुवन भरिको सभ्य हाम्रो धरा हो, समथल चुचुरावा फाटको कन्दरा हो। समथल चुचुरावा फाटको कन्दरा हो। झर झर झरनाले देश सारा सुसेली, गजब महक दिन्छन् लालु पाते चमेली। ऋषि भिर्कु भिर्कुटी ती जानकी बुद्ध चोला, अति पवन छ धरती विश्वमा एक होला। अति पवन छ धरती विश्वमा एक होला। अटल सगरमाथा विश्वकै हो चिनारी, छ कुसुम कलिकायो मनको फुलबारी। कुहु कुहु वनमा त्यो कोयलीको छ बोली, रवि किरण सदा झैँ आउँछन् मात घोली। रवि किरण सदा झैँ आउँछन् मात घोली। रन वनतिर हाम्रो कोपिला फक्रिँदैछन्, वरपर अति मिठा शिष्टता देखिँदैछन्। कपिल र तिलिचोले राष्ट्रको बिम्ब कोर्छन्, तुती पशुपति माता धर्मको सिद्ध गर्छिन्। तुती पशुपति माता धर्मको सिद्ध गर्छिन्। म कविताको अन्तिम पद्यमा छु। कल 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 बग्छन् स्वच्छ कोशी र काली, तलक अरुणिमा झैँ पूर्वमा खुल्छ लाली। अति असल छ भन्दै पूर्ण आख्यान गर्छ, क्षितिज सरणी भित्रै देश नेपाल पर्छ। क्षितिज सरणी भित्रै देश नेपाल पर्छ, देश नेपाल पर्छ। एकदम हृदयदेखि आभार व्यक्त गरेँ है त।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि, सधैँ हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धेरै धन्यवाद छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
एकदमै हजुरले गुनगुनाउने सौभाग्य दिनुभयो, हृदयदेखि आभार व्यक्त गरेँ। आज त जोडिनै पर्ने दिन हो, किनकि सञ्चालिकाज्यूहरूको जन्मदिनमा जन्मदिन मुखारबिन्दुबाटै प्रत्यक्ष जोडिएर दिएको मेरो व्यक्तिगत तर्फबाट उत्कृष्ट लाग्छ र एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। र कविताभन्दा पनि र रचनामा मिठो प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूप्रतिलाई पनि ससम्मान व्यक्त गर्दै मैले अहिले पर्दा पछाडि रहन चाहेँ। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन।
हस्, शुभरात्रि। भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ, बिदा हुनुभएको छ र यहाँहरूको साथको लागि आभार प्रकट गर्छु। अझै पनि धेरैजना लाइनमा हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ र तपाईँहरू कतिजना हुनुहुन्छ कार्यक्रममा नयाँ हुनुहुन्छ भने कार्यक्रम स्पन्दन हो, विशुद्ध साहित्यिक कार्यक्रम हो र तपाईँहरू कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाउन सक्नुहुन्छ। तपाईँसँग भएका गजल, मुक्तक जे छ आफूले कोर्नु भएको साहित्यिक रचनाहरू सुनाउन सक्नुहुन्छ। धेरैजनाले अझै पनि हामीलाई हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्छु। तपाईँहरूले हामीलाई जसरी साथ दिनुभएको छ साँच्चै नै हामी आभारी छौँ। र हाम्रो मानन्धर अभागीजीको स्थिति कस्तो छ उहाँलाई जोडिहालौँ र उहाँको उहाँ तयारी अवस्थामा हुनुहुन्छ होला र उहाँलाई जोड्ने छु फेरि पनि समय रहेसम्म चाहिँ रहनेछौँ। सायद उहाँ तयारी अवस्थामा हुनुहुन्न अथवा व्यस्त हुनुहुन्छ कि जस्तो लागिरहेछ। धेरै धेरैले हामीलाई साथ दिनुभएको छ, धेरैजनाले अझै पनि हामीलाई हेर्नुभएको छ। ऋषभ रिजालजी हुनुभएको छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ। प्रमोद दाहालजीले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद छ उहाँलाई पनि। म हाम्रो मानन्द रबागीजीलाई लिन्छु र उहाँले पनि हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाउनुहुन्छ र धेरैजनाले हामीलाई साथ दिनुभएको छ सुरुदेखि अहिलेसम्म। हेर्ने हो भने धेरैजना अझै पनि बसेर साथ दिनुभएको छ। तपाईँहरूको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै आभार प्रकट गर्छु। र आज फेरि पनि म हाम्रो कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता आदरणीय दुर्गा मन्दिरज्यूलाई जन्मदिनको धेरै शुभकामना दिन चाहन्छु। र अनि एउटा कुरा चाहिँ मैले सबैजनाको शुभकामना दिँदाखेरि कि फर्स्टमै दिने गर्छु कि अन्तिममा दिने गर्छु, र म पनि उहाँको जन्मदिनको शुभकामना अवश्य पनि दिनेछु। र साँच्चै नै धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभयो। जसले पनि आदरणीय दुर्गा मन्दिरजीलाई जन्मदिनको शुभकामना दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको यो साथको लागि धेरै धन्यवाद छ। हिक्मत गुरुङजीले हजुरको साउन्ड आएको छैन भन्नुभएको छ। मेरो आवाज कस्तो सुनिराखेको छ कृपया जानकारी गराइदिनु होला। यो समय म प्रमोद ढकालजीलाई लिन्छु। प्रमोद ढकालजी पछि फेरि पनि म तपाईँलाई लिन्छु। मानन्द रबागीजीको काटिएको कारणले गर्दा उहाँ चाहिँ उहाँलाई लिन सकिनँ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, जोड दिनुभएकोमा कृतज्ञ छु, हार्दिक आभार व्यक्त गर्दछु।
हजुर
यो रात्रकालीन ढल्दो प्रहरमा जोड दिनुभएको छ। हार्दिक स्पन्दन, स्पन्दनमाथि स्पन्दन बढ्दै जाओस्।
हुन्छ, हजुर हामीलाई के सुनाउन चाहनुहुन्छ?
म प्रिन्स प्रमोद थर ढकाल, घर मेरो विराटनगर, देश नेपाल। तपाईँले मेरो थर चाहिँ गल्ती भन्नुभयो, मानिसको नाम गल्ती भने पनि थर गल्ती नभन्नु अरे।
हजुर क्षमा चाहन्छु, मलाई चाहिँ यहाँ अलिकति सानो देखाउँछ मेरो स्क्रिनमा चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले ढकालै भनेको जस्तो लाग्छ। तपाईँ ढकाल होइन र?
दाहाल, तपाईँले दाहाल भन्नुभयो, म ढकाल हुँ।
ए ढकाल।
ठिकै छ, तपाईँले भुलेर भन्नुभएको मलाई थाहा छ, तर पनि कवि मन हो, विचार हो, बिम्ब हो पुरै राष्ट्रको। कवि मन हो, विचार हो, बिम्ब हो पुरै राष्ट्रको। कवि देख्दछ र लेख्दछ कविता उस्तै दुरुस्तै। कवि देख्दछ र लेख्दछ कविता उस्तै दुरुस्तै। यो मेरो दुईटा हाइकु र यससँगै मेरो गजल। नजाने के लेखिएको छ त्यो दुखी कृषकको निधारमा, नजाने के लेखिएको छ त्यो दुखी कृषकको निधारमा, अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा, अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। थोरै सुख भित्राउँछु भनी छोरो परदेश गएथ्यो, थोरै थोरै सुख भित्राउँछु भनी छोरो परदेश गएथ्यो, गाउँले भन्छन् ऊ उतै हरायो कुवेतको दिनारमा, अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। थाहा छैन शहीद हुने हो या लापत्ता हुने हो, थाहा छैन शहीद हुने हो या लापत्ता हुने हो, विद्रोही बनी निस्केको छ छोरा सरकारको विचारमा, अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। जबकि उसको घर थियो, जबकि उसको घर थियो त्रिशुली जस्तो ठुलो नदी किनारमा, जबकि उसको घर थियो त्रिशुली जस्तो नदी किनारमा, अन्तत उसकै छोराको भेट्टाइयो लास साहुको इनारमा, अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। न पैसा न सम्पत्ति न छन् साथमा आफ्ना सन्तति, न पैसा न सम्पत्ति न छन् साथमा आफ्ना सन्तति, ऊ यसरी नै ओइलाउँछ सधैँ भए जतिको तिहारमा। अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। म मक्तामा छु। ऊ रुन्छ छाती पिटी पिटी र कराउँछ बेसरी। ऊ रुन्छ छाती पिटी पिटी र कराउँछ बेसरी। उसको आवाज फिर्ता हुन्छ ठोकिएर सिंहदरबारको चार दिवारमा। अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। नजाने नजाने के लेखिएको छ त्यो दुखी कृषकको निधारमा। अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा। अझै दुखित भई जिउँदैछ ऊ ठुला ठालुको उधारो निवारमा, ठुला ठालुको उधारो निवारमा। हजुर, धन्यवाद।
एकदमै धेरै धन्यवाद छ, एकदमै राम्रो मन छुने साहित्यिक रचना सुनाइदिनु भएको छ। साँच्चै नै हजुरले वाचन गरिरहँदा मलाई पनि एकदमै लेख्न मन लागेको जस्तो फिल भयो, किनभने एकदमै राम्रो तरिकाले वाचन गर्नुभएको थियो। धन्यवाद छ हजुरलाई यो साथको लागि। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुटिनेछौँ।
हजुर, जोड दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यो रातकालीन ढल्दो प्रहरमा सुनेर साथ दिनुहुने सम्पूर्ण स्रष्टाहरू, अग्रस्रष्टा, समकालीन स्रष्टाहरूप्रति नतमस्तक हुँदै र मलाई प्रोत्साहित स्वरूप मिठा मिठा कमेन्टहरू दिनुहुने सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक नमन गर्दै अहिले ओझेल भन्न चाहन्छु। धन्यवाद।
हस्, शुभरात्रि। प्रमोदजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। मानन्धर अभागीजीलाई फेरि पनि म लिने कोसिस गर्नेछु, किनभने सबैजना धेरैजना आउनुहुन्छ, कसैले पनि नछोडौँ भन्ने मेरो इच्छा हो र कहिलेकाहीँ चाहिँ लिन सक्दिनँ, किनभने स्वास्थ्य स्थिति समयको कारण त्यस्तै नै हुन्छ। तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ। यो साथको लागि पनि आभार प्रकट गर्छु र मैले उहाँलाई लिने कोसिस गरिरहेकै हो र कतिचोटि हामी असमर्थ हुन्छौँ र सबैजनालाई धन्यवाद छ। हामीलाई यतिन्जेल हेरेर, सुनेर, प्रतिक्रिया दिएर, लाइक कमेन्ट गरेर, सेयर गरेर साथ दिनुभयो। सबैजनालाई धन्यवाद छ, जसले लाइक गर्नुभयो, जसले कमेन्ट गर्नुभयो, जसले साथीहरूमा सेयर गरिदिनु भयो। विशेष विशेष गरेर चाहिँ धन्यवाद दिन चाहन्छु सेयर गर्नेहरूलाई चाहिँ। सेयर गर्न चाहिँ थोरैले मात्रै गर्नुहुन्छ र सेयर गर्नेहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद छ र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। तपाईँको यो उत्साहप्रति हामी सधैँभरि नै उत्साहित हुनेछौँ र हजुरहरूमा आज हामी सधैँभरि आउने कोसिस गर्नेछौँ। तपाईँहरूको साथको लागि धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हाम्रो आदरणीय यसै कार्यक्रमकी कुशल प्रस्तोता दुर्गा मन्दिरजीलाई कार्यक्रम स्पन्दन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूले दिन सक्नुहुन्छ, कतिजना हुनुहुन्छ जसले चाहिँ अहिले दिन सक्नु भएन र तपाईँहरूले पछि पनि दिन सक्नुहुन्छ। अहिले 12 बजेसम्म दिनुभयो हुन्छ, अझै बाँकी छ केही समय। र धन्यवाद छ सबैजनालाई जसले हाम्रो दुर्गा मन्दिरजीलाई चाहिँ आएर शुभकामना दिनुभयो, सबैजनालाई धन्यवाद छ। तपाईँहरूले साथ दिनुभयो र शुभकामना विशेष कार्यक्रम पनि रहेको थियो आज। र आज हामीले साँच्चै नै एउटा असल प्रस्तुता पाएका छौँ, त्यसमा हामी एकदमै आभारी छौँ र साँच्चै नै प्रत्येक प्रस्तुताको कारणले गर्दाखेरि कार्यक्रम स्पन्दन एकदमै राम्रो तरिकाले अगाडि बढेको छ। प्रत्येक सर्जकहरूले आफ्नो साहित्यिक रचना भन्ने अवसर पाउनु भएको छ। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी आज दुर्गा मन्दिरजीलाई पनि एकदमै धन्यवाद दिन्छु र आजसम्म कार्यक्रम स्पन्दन लगायत हामी सबैलाई साथ दिनुभएको छ। यो साथको लागि धेरै धेरै धन्यवाद दिन्छु। र साँच्चै नै जन्मदिनको शुभकामनाहरू हाम्रो शब्दले पुग्दैनन् र साँच्चै आज विशेष दिन रह्यो, भव्य रह्यो भन्ने विश्वास गर्दछौँ, किनभने आज जन्मदिन परेको छ हाम्रो प्रस्तुताज्यूको। त्यस कारणले गर्दाखेरि पनि कार्यक्रममा सबैजनाले शुभकामना दिनुभयो। जसले शुभकामना दिनुभयो धन्यवाद छ, जसले दिन सक्नु भएन उहाँहरूले फेरि पनि दिन सक्नुहुन्छ उहाँलाई र धन्यवाद छ सबैजनालाई। अनि म सानो समर्पित प्रत्येक शनिबार राति 9 बजे आउने गर्छु र सबैजनालाई थाहा छ होला, प्रत्येक दिन आउने गर्छ कार्यक्रम स्पन्दन फेसबुक लाइभबाट।
धेरैजनाले हामीलाई अझै पनि निहाल्दै हुनुहुन्छ। तपाईँहरूको साथको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। र यो समय चाहिँ हामी अन्तिम लहरमा छौँ र अन्तिम बसाइमा पनि छौँ र फेरि पनि आगामी दिनहरूमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको बसाइबाट भने म सानो समर्पित पनि बिदा हुन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु फेरि पनि दुर्गा मन्दिरज्यूलाई जन्मदिनको धेरै शुभकामना भन्दै कार्यक्रम स्पन्दन परिवार लगायत म पनि बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल।